पोखरामा किन भनेर भन्दा चाहिँ अब हाम्रो होम टाउन पोखरा भयो होइन, अनि त्यसले गर्दा चाहिँ मलाई सबभन्दा बाहिर बने पनि, बाहिर बसे पनि, जे गरे पनि मलाई चाहिँ नेपालमा पनि फेरि पोखरामै गर्न मन लागेको चाहिँ, अब काठमाडौँमा त क्राउड छ धेरै I know, तर पोखरामा गर्न मन लागेको चाहिँ आफ्नो होम टाउनमा किन नगर्ने। पहिला सुरुमा फर्स्ट हेड क्वार्टर मैले कहाँ खोलेँ त नि भनेर भन्दा चाहिँ मलाई जहिले पनि I just wanted to be Pokhara.
Feel about yourself, what you feel about yourself. अनि इन जेनरल मैले I often get compliment about मेरो स्किन अथवा मेरो कम्प्लेक्सनलाई लिएर प्रायःले तारिफ गर्नुहुन्छ। तर मेरो पेसा चाहिँ यस्तो छ कि म क्यामेरामा आफूलाई धेरै समयसम्म प्रस्तुत गर्नुपर्छ, राम्रो देखिनुपर्छ। मेरो पेसाको एउटा सबैभन्दा अभिन्न अङ्ग भनेको सुन्दर देखिनु र राम्रो देखिनु पनि हो। मेरो पर्सनल सिक्रेट चाहिँ के हो भन्दाखेरि सुन्दर देखिनु चाहिँ it's not just about makeup, मैले के लगाइरहेको छु या कसरी आफूलाई प्रेजेन्ट गरिरहेको छु भन्दा पनि as I said earlier it's about आफूलाई लिएर के महसुस गरिरहेको छु। मेरो लागि चाहिँ सुन्दरता भनेको it's all about self care, अनि self care is all about self love. अनि आफूलाई सबैभन्दा माया गर्ने व्यक्तिले चाहिँ के गर्छ अरे भन्दा आफूले माया गर्ने व्यक्तिहरूको लागि केही गर्न खोज्छ अरे। अनि आज शोभाजीलाई मैले त्यही स्थानमा पाएको छु। प्रोभाब्ली उहाँ सेल्फ लभको त्यो स्टेटमा पुगिसक्नुभयो कि अब उहाँलाई आफूभन्दा अलिकति फराकिलो दायरामा गएर आफू जस्तै आफूलाई माया गर्ने चाहनेहरूको लागि पनि केही गर्न मन लागेको छ। अनि म हिजो शोभाजीसँग भेट भयो अनि प्रोडक्टको बारेमा कुरा हुँदै जाँदाखेरि चाहिँ मैले के छ त, what special about it, किनभने मार्केटमा त यति धेरै कस्मेटिक प्रोडक्ट्सहरू छ, यति धेरै ब्रान्डहरू छ, यसको बारेमा चाहिँ के हो त विशेष भन्दाखेरि मैले दुई तिनवटा चिजहरू फिगर आउट गरेँ हिजो र आजको उहाँसँगको भेटमा। पहिलो चाहिँ उहाँले यो ब्रान्ड यस्तो समयमा स्थापना गर्नुभएको रहेछ जुन समयमा चलिरहेका व्यापार व्यवसाय पनि ठप्प भइरहेको अवस्था थियो, अर्थात् कोभिडको अवस्थामा। अनि त्यो आफैमा मेरो लागि एकदमै आश्चर्यचकित कुरा थियो है। महिला अन्टरप्रेनर भएर त्यस्तो चुनौतीपूर्ण समयमा एउटा ब्रान्ड स्ट्याब्लिस गर्न लाग्नु आफैमा उपलब्धि हो। सो कङ्ग्रेचुलेसन शोभाजी त्यसको लागि। दोस्रो चाहिँ हामी महिलाहरूले अधिकारैले राम्रो बन्ने अधिकार पाएछौँ जस्तो लाग्छ कि प्रकृतिले नै हामीलाई कम्पेरिटिभली जब सुन्दरताको कुरा आउँछ महिलाहरूलाई सधैँ नै उपमाको रूपमा प्रयोग गर्ने गरिएको छ। त्यो हिसाबले चाहिँ अब सुन्दर बन्नका लागि हामी जे पनि गर्छौँ नि त, अब जे पनि भनेको कुन हदसम्म गएर आफूलाई त्यो मेकअपले हुन्छ कि ड्रेसअपले हुन्छ कि अरू एक्स्ट्रा चिजहरूले हुन्छ कि भनेर। यो प्रडक्टको बारेमा हुन त धेरै ब्रान्डहरू होला तपाईँको आफ्नो पर्सनल फेभरेटहरू। वाइ कुमारी ब्युटी भन्दाखेरि मैले आफूले पनि एक्सप्लोर गर्न ट्राई गरेँ, के रहेछ विशेष भन्दाखेरि दुई तिनवटा चिजहरू मलाई इन्ट्रेस्टिङ लाग्यो। यो कुनै पनि स्किन केयर ब्रान्ड अन्तर्राष्ट्रिय मापदण्डमा पारित हुनको लागि आइएसओ र जिएमपी सर्टिफाइड हुनुपर्छ, जुन हाम्रो ब्रान्ड होइन कुमारी को सबै कस्मेटिक प्रडक्ट्सहरू चाहिँ आइएसओ र जिएमपी सर्टिफाइड प्रडक्टहरू छन्। त्यो हिसाबले तपाईँले अन्य अन्तर्राष्ट्रिय ब्रान्डहरूसँगै यसलाई दाँज्न सक्नुहुन्छ। अर्को कुरा यसमा चाहिँ अब हेल्थको हिसाबले पनि प्याराबेन फ्री, अनि अर्को एउटा यस्तो इन्ट्रेस्टिङ लागेको मलाई ग्लुटन फ्री, अहिले हामी एकदमै पपुलर भइरहेको क्रुल्टी फ्री भनेर लेख्नु भएको रहेछ उहाँले। अनि मैले के हो त यो क्रुल्टी फ्री भन्दाखेरि चाहिँ यो प्रडक्ट बनाउने क्रममा कुनै पनि एनिमललाई हार्म गरिएको छैन, अर्थात् यो भिगन प्रडक्ट हो। त्यो हिसाबले पनि यो इन्ट्रेस्टिङ लाग्यो मलाई होइन। त्यो सँगै अहिले पछिल्लो चरणमा चाहिँ हामी जे पनि ह्यान्डक्राफ्टेड चिजहरूको भ्याल्यु जति बढिरहेको छ नि, हामीलाई एकदमै सबै चिज, there was a time मिडियाकै कन्टेक्समा पनि हामी कसलाई आफ्नो आदर्श मानिरहेको हुन्थ्यौँ भने पर्दामा देखिने कलाकारहरूलाई चाहिँ खतरा, ऊ जस्तो बन्न पायो भने, ऊ जस्तो लुगा लाउन पायो भने, ऊ जस्तो देखिन पायो भने भन्ने एउटा जमाना थियो। तर समयसँगै अब समाजले पनि परिमार्जित रूप लिइरहेको छ, अर्थात् अबको हाम्रो आइकनहरू भनेको चाहिँ रिलेटेबल व्यक्तिहरू जोसँग हामी कनेक्ट गर्न सक्छौँ, जोसँग पर्सनल्ली हामी कनेक्टेड फिल गर्छौँ। सो यो प्रडक्टमा पनि शोभाजीले चाहिँ एकदमै कन्सियस भएर नेचुरल इन्ग्रिडियन्ट्सहरूलाई बढी प्रयोगमा ल्याउनु भएको छ र तपाईँले ह्यान्डक्राफ्टेड एभ्रिडे प्रडक्टहरू पनि कुमारी ब्युटी मार्फत प्रयोगमा ल्याउन सक्नुहुन्छ।
मैले अहिलेसम्म जति थाहा पाएँ त्यसले नै म यो प्रडक्टबाट प्रभावित भइसकेँ। एक त म आफै पनि महिला उद्यमीहरूबाट निकै प्रभावित। मलाई शोभाजी जस्तो मान्छेहरू एकदमै मनपर्छ। केही गर्न खोज्ने महिलाहरू, ओपनली आफ्नो आइडेन्टिटीलाई स्थापित गर्न खोज्ने र समाजमा आफ्नो एउटा अस्तित्व बनाउन खोज्ने महिलाहरू मलाई अत्यन्त मनपर्छ। त्यसमा पनि आफू सँगसँगै अरूको पनि भलाइका लागि यति धेरै सोचेर, खासमा कस्मेटिक प्रडक्ट भनेको त जे ल्याइदिँदा पनि हुन्थ्यो नि त होइन, तर उहाँले चाहिँ एकदमै विचार गरेर के के चिज नगर्ने भन्ने कुरामा चाहिँ उहाँ क्लियर भएको पाएँ मैले। So congratulation one more time and thank you so much for giving me an opportunity to be part of this celebration. झट्ट हेर्दाखेरि कस्मेटिक ब्रान्ड, स्किन केयर ब्रान्डको अफिसियल लन्चिङ देखिए तापनि यो चाहिँ एउटा पारिवारिक सेलिब्रेसन जस्तो लागिरहेछ। Thank you for making me part of this family celebration and best wishes to you. Thank you so much.
बारेमा चाहिँ अब थाहा हुँदै जान्छ, प्रडक्टहरू पनि युज गरेपछि पनि त्यो बारेमा अझ बढी थाहा हुन्छ। प्रडक्ट जति युज गर्नुहुन्छ त्यसपछि बेटर छ कि छैन कि भनेर मैले अहिले भन्ने भन्दा पनि जसले युज गर्नुहुन्छ युज गरेपछि त्यसपछि उहाँले भन्दाखेरि अझ राम्रो होला होइन। त्योभन्दा पनि मलाई यहाँ उपस्थित हुनुभएको हाम्रो प्रमुख अतिथि रिमा विश्वकर्माज्यू, thank you so much. अनि हाम्रो बुवा, परिवारको गुजु दादाहरू सबैजना, सबैलाई उहाँ सबैजनालाई धेरै धन्यवाद उपस्थित भइदिएकोमा। अनि सबै सम्पूर्ण पत्रकार दाजुभाइहरू सबैजना, फोटोग्राफर्सहरू, मलाई म I'm not like एकदमै धेरै नेपालीमा बोल्न नै आउँदैन मलाई धेरै है। सबैजनालाई स्वागत छ कुमारी ब्युटीमा। अब हजुर सबैजनाको सपोर्टले गर्दा नै अगाडि बढ्ने हो होइन। अब म मेरो काम मैले फाउन्ड गरेँ, एउटा ब्युटी प्रडक्ट फाउन्ड गरेँ जुन मलाई राम्रो लागेको छ। अब हो सबैजनालाई मनपर्छ होला होइन, सबैजनाले सपोर्ट गरिदिनुहुन्छ होला। त्यसकै लागि सबैजनाको ब्लेसिङ, सबैजनाको सहायता त्यही खोजेको छु मैले है। होपफुली सबैजनाले सपोर्ट गर्नुहुन्छ। Thank you so much, support गर्नुहोला।